15 वर्षपछि नयाँ राष्ट्रिय विज्ञान तथा नवप्रवर्तन नीति सार्वजनिक। विज्ञान र प्रविधिलाई उत्पादनसँग जोडेर समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूर्तिमा सघाउन वैज्ञानिकहरूलाई प्रधानमन्त्रीको आग्रह। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 अनुसार आफ्नो योग्यता र अनुभव पुगेको आयोगका नवनियुक्त उपाध्यक्ष गिरीको भनाई। सामाजिक सञ्जाल र सञ्चार माध्यममा आफ्नो योग्यताका सम्बन्धमा गलत प्रचार गरिएको जिकिर। काठमाडौँ जिल्ला बल्ल खुल्ला दिशामुक्त जिल्लाका रूपमा घोषित। काठमाडौँका सबै घरमा शौचालय निर्माण भएका सरकारको दावी। मकवानपुरमा डेङ्गु संक्रमितको संख्या 1000 नाग्यो। बिरामी मध्ये आधा हेटौँडा उपमहानगरपालिकाको वडा नम्बर 4 का। विद्यार्थी आन्दोलनका कारण चितवन मेडिकल कलेजको पठन पाठन 2 हप्तादेखि ठप्प। तोकिएको भन्दा बढी लिएको शुल्क फिर्ता नगरे आन्दोलन जारी रहने विद्यार्थीको चेतावनी। डेङ्गु रोगले महामारीको रूपमा लिएको करिब 3 महिनापछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री यादवद्वारा पहिलो पटक संसदमा सम्बोधन। आपतकालीन अवस्था घोषणा गर्नुपर्ने अवस्था नरहेको जिकिर। अन्तर्राष्ट्रिय स्तरको सगरमाथा संवाद आगामी चैतमा। जलवायु परिवर्तन, पर्वतीय वातावरण र मानव जातिको भविष्यका बारेमा बहस हुने। र डेङ्गुले 600 भन्दा बढीको मृत्यु भएपछि फिलिपिन्समा राष्ट्रिय महामारी घोषणा। 1,50,000 भन्दा बढी संक्रमित।